यो छारे रोग कतिको डेन्जर छ?
क्षयरोगले त ब्रेनदेखि लिएर फोक्सो मात्र होइन कि यसले सबै अङ्गलाई असर गर्न सक्छ। विद्यार्थीहरूलाई पनि छारे रोगको बारेमा कुनै एउटा च्याप्टर अथवा चाहिँ कुनै एउटा एक्टिभिटिज केही गर्न सकियो भने त्यहाँबाट चाहिँ सोसाइटीमा चाहिँ अझ एउटा राम्रो सन्देश जान सक्छ। फेरि एकचोटि सिजर आएपछि फेरि आउनु डर पनि रहन्छ। कुनै अरू अङ्गबाट चाहिँ ब्रेनमा पुगेको ट्युमर त्यसले पनि छारे गराउन सक्दछ।
दर्शकवृन्द नमस्कार, ओबी मिडियाको स्वास्थ्य विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता नम्रता नेउपाने। हामी हरेक हप्ता स्वास्थ्यसँग सम्बन्धित रहेर विभिन्न रोगका विशेषज्ञहरूसँग कुरा गर्दै आइरहेका छौँ र आज भने हामी छारे रोग के हो, यो कस्तो व्यक्तिलाई हुन्छ, यसका उपचारहरू के कस्तो रहेको छ भन्ने विषयमा कुरा गर्नेछौँ। र आज पर्पल डे पनि रहेको छ। हरेक वर्ष मार्च 26 मा यो अन्तर्राष्ट्रिय छारे रोग दिवस मनाइन्छ। यो दिवस किन मनाइन्छ यो विषयमा पनि कुरा गर्नेछौँ र यो विषयमा आज हामीलाई जानकारी दिनको लागि हामीसँग हुनुहुन्छ विराटनगर स्थित neuro cardio and multi speciality अस्पतालका senior consultant neurologist doctor Sunanda Paudel. अब भने उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
हामी कार्यक्रमको सुरुवात आज छारे रोग दिवस पर्पल डे होइन, यो हरेक वर्ष मार्च 26 मा यो मनाइन्छ।
हजुर हजुर हजुर
नेपालमा यो पर्पल डे मनाउनुको कारण के हो डाक्टर?
हजुर, हजुरले भनिहाल्नुभयो, हरेक वर्ष मार्च 26 मा हामीले विश्व पर्पल दिवस अर्थात् वर्ल्ड पर्पल डे भनेर मनाउँछौँ। यो मनाउनुको उद्देश्य चाहिँ विशेष गरी एपिलेप्सी अर्थात् मिर्गी भनेर बुझ्दा पनि भयो अथवा छारे जे भनेर बुझे पनि एपिलेप्सीको बारेमा चाहिँ समाजमा जनचेतना जगाउने उद्देश्यले चाहिँ यो दिवस हरेक वर्ष मनाइने गरेको छ। र त्यसमा पनि हाम्रो न्युरो कार्डियो हस्पिटलमा चाहिँ यो चाहिँ हामीले एकदमै विशेष गरी मनाउने गर्दछौँ।
जस्तो डाक्टर, यो छारे रोगलाई चाहिँ होइन धेरै जसोले चाहिँ एउटा रोगको बारेमा लिनुहुन्छ, जस्तो कतिपयले चाहिँ यो छारे रोगको बारेमा थाहा पनि छैन।
हजुर हजुर, छारे रोग भनेको चाहिँ ब्रेनमा जुन साधारणतया नर्मल्ली हामी सबैको ब्रेनमा जुन एउटा विद्युतीय तरङ्ग जसको प्रवाहले गर्दाखेरि चाहिँ हामी बोल्न पनि सक्छौँ, हामी चल्न सक्छौँ, हाम्रो शरीरमा शक्ति हुन्छ, हाम्रो सबै कुरा मानसिक ओभरअल मानसिक अवस्था, शारीरिक अवस्था, भावनात्मक अवस्था सबै कुरालाई चाहिँ ब्रेनको विद्युतीय तरङ्गले नै नियन्त्रण गरेको हुन्छ।
वास्तवमा यो छारे रोग के हो डाक्टर?
सो विद्युतीय तरङ्ग जुन सेरेब्रल कर्टेक्स भन्छौँ, हाम्रो माथिल्लो ब्रेनबाट जुन आउँछ, त्यसको प्रवाह चाहिँ अनियन्त्रित ढङ्गले भइदियो, अर्थात् त्यो चाहिने भन्दा बढी आयो कुनै ब्रेनको एउटा भागबाट अथवा चाहिँ कुनै एउटा भागबाट सुरु भएर ब्रेनभरि फैल्यो भने चाहिँ त्यसले चाहिँ विभिन्न शारीरिक, मानसिक अथवा चाहिँ इमोसनल भावनात्मक अथवा चाहिँ शरीरको स्वचालित नर्भस सिस्टम अर्थात् स्वचालित स्नायु प्रणालीमा विभिन्न किसिमका असर गरेर चाहिँ त्यसले विभिन्न लक्षणहरू चाहिँ दिने गर्दछ। सो विशेष गरी यो हुने भनेको चाहिँ ब्रेनमा हुने साधारणतया हुने नर्मल्ली हुने विद्युतीय तरङ्ग चाहिँ एबनर्मल भइदिएर यो चाहिँ छारेको तरङ्गहरू चाहिँ सिर्जित हुन्छ र त्यसले विभिन्न लक्षणहरू चाहिँ शरीरमा देखाउने गर्दछ। हजुर,
यो छारे रोग कस्ता व्यक्तिलाई हुन्छ डाक्टर?
छारे रोग चाहिँ यसका चाहिँ रिस्क फ्याक्टरहरू छन्, अर्थात् यो बच्चादेखि लिएर नवजात शिशुदेखि लिएर वृद्धसम्म जसलाई पनि हुन सक्दछ र यसका रिस्क फ्याक्टर कारक तत्त्वहरू चाहिँ धेरै छन्। सामान्यतया यसलाई चाहिँ साधारण हेडिङमा चाहिँ डिभाइड गर्नुपर्दाखेरि चाहिँ बचपनमा चाहिँ बच्चा जन्मिने क्रममा हुने सङ्क्रमणहरू अथवा जन्मिसकेपछि हुने ब्रेनको इन्फेक्सन अर्थात् मेनिन्जाइटिस, इन्सेफ्लाइटिस बच्चाहरूमा यो कारणले पनि हुनसक्दछ बच्चाहरूमा चाहिँ विशेष गरी। तर ओभरअल ब्रोड सेन्समा हामीले हेऱ्यौँ भने वंशानुगत कारण पनि हुनसक्दछ, त्यसले चाहिँ विभिन्न सबै एज ग्रुपका मान्छेलाई असर गर्न सक्दछ र यसमा हामीले चाहिँ खोज्यो भने चाहिँ धेरै अगाडि अथवा इमिडिएटली अगाडि आफ्नो जेनेरेसनमा चाहिँ यो छारे रोग भएको पाइन्छ आफन्तहरूमा चाहिँ। र अर्को भनेको चाहिँ हाम्रो देशमा चाहिँ सङ्क्रमण, ब्रेनको सङ्क्रमण, यो चाहिँ ब्याक्टेरिया, भाइरसदेखि लिएर अरू परजीवी तत्त्वहरूको सङ्क्रमणले पनि छारे हुन सक्दछ। यस हाम्रो देशमा त अझ टिबी एकदमै क्षयरोगको चाहिँ एकदमै प्रकोप एकदमै विकराल छ अहिलेसम्म पनि। र यसले चाहिँ क्षयरोगले त ब्रेनदेखि लिएर फोक्सो मात्र होइन कि यसले सबै अङ्गलाई असर गर्न सक्छ। त्यही अनुरूप चाहिँ ब्रेनको पनि क्षयरोगबाट चाहिँ असर विभिन्न रूपमा हुने गर्दछ। र हामी ट्युबरकुलोमा भन्छौँ, ब्रेनमा चाहिँ क्षयरोगका डल्लाहरू चाहिँ ब्रेनमा भए अथवा क्षयरोगले चाहिँ ब्रेनमा चाहिँ गएर ब्रेनको झिल्लीलाई चाहिँ आक्रमण गर्यो, मेनिन्जाइटिस भन्छौँ, टिबी मेनिन्जाइटिस भन्छौँ। सो मेनिन्जाइटिस, इन्सेफ्लाइटिस सङ्क्रमण अथवा अर्को हाम्रोमा चाहिँ अझ चाहिँ यो फिते जुकाको अन्डा चाहिँ ब्रेनमा पुग्यो, अन्डा चाहिँ हामीले चाहिँ सागपातबाट चाहिँ सेवन गऱ्यौँ र त्यो अन्डा चाहिँ लार्भा भन्छ, त्यसको सुरुवाती अवस्था, त्यो चाहिँ ब्रेनमा पुग्यो भने चाहिँ फित्ते जुका गोलाहरू, त्यसलाई हामी न्युरोसिस्टिसर्कोसिस भन्छौँ। त्यो पनि एकदमै महत्त्वपूर्ण कारक तत्त्व हाम्रो देशमा चाहिँ।
हजुर।
र त्यसै गरी एउटा सङ्क्रमण भयो, एउटा वंशानुगत भयो, र अर्को कारण चाहिँ हजुरको चाहिँ ट्युमर होइन, ब्रेनमा चाहिँ ब्रेनको क्यान्सर अथवा ट्युमर, ब्रेनको आफ्नै क्यान्सर अथवा फैलेको कहीँबाट कुनै अरू अङ्गबाट चाहिँ ब्रेनमा पुगेको ट्युमर, त्यसले पनि छारे गराउन सक्दछ। र विशेष गरी विभिन्न किसिमका टक्सिनहरू भन्छौँ, जस्तै अल्कोहलदेखि लिएर अरू विभिन्न विषहरू, यसले पनि छारेलाई चाहिँ ट्रिगर गर्न सक्दछ, सिजरको एट्याकलाई। र त्यसै गरी चाहिँ विभिन्न औषधि, जस्तै विभिन्न औषधिको ओभरडोज अथवा चाहिनेभन्दा बढी मात्रा औषधि कुनै भयो, जुन औषधिले चाहिँ छारे आउने सम्भावनालाई बढाइदिन्छ, डाइरेक्टली छारे नभए पनि जो व्यक्तिमा रिस्क रहन्छ, ससेप्टेबल मान्छेमा चाहिँ त्यो आउने सम्भावनालाई त्यसले चाहिँ बढाइदिन्छ।
हजुर।
एउटा चाहिँ अल्कोहलको भन्नाले औषधिको चाहिँ धेरै मात्रा डोज बढी भयो, रगतमा त्यसको मात्रा बढी भयो। अर्को चाहिँ दीर्घकालीन रूपमा चाहिँ कुनै किसिमका औषधिहरू सेवन गर्ने मान्छेमा त्यो औषधिको लेभल चाहिँ अचानक कम भयो भने चाहिँ त्यो अवस्थामा पनि छारे आउन सक्दछ। र अर्को इम्पोर्टेन्ट चाहिँ हाम्रोमा चाहिँ पक्षघात अथवा मस्तिष्कघातका बिरामी धेरै नै हुन्छन्। मस्तिष्कघात धेरै तरिकाले हुन सक्दछ। जुन तरिकाले भएको भए पनि मस्तिष्कघात भइसकेपछि ब्रेनमा जुन परिवर्तन आउँछ, तुरुन्त आउने परिवर्तन र दीर्घकालीन रूपमा आउने परिवर्तन दुइटै कुराले चाहिँ छारे निम्ताउन सक्दछ। यी कुराहरू चाहिँ इम्पोर्टेन्ट कुराहरू भए र अरू कुराहरू पनि धेरै छन्, जस्तै शरीरमा चाहिँ सुगरको मात्रा, जस्तै सुगरको मात्रा तलमाथि हुने, विशेष गरी हाइपोग्लाइसेमिया अथवा शरीरमा चाहिँ रगतमा चाहिँ सुगरको मात्रा एकदमै कम भयो, त्यसले पनि छारे ल्याउन सक्छ। त्यसै गरी अरू तत्त्वहरू सोडियम, क्याल्सियम, म्याग्नेसियम, यी तत्त्वहरूको उतार चढाव हुँदा पनि यसले पनि छारे ल्याउन सक्दछ। सो र अर्को इम्पोर्टेन्ट कज हेऱ्यो भने चाहिँ हामीले चाहिँ रगतमा नराम्रा प्रोटिनहरू बने, यो चाहिँ अहिलेको चाहिँ इमर्जिङ एकदमै धेरै कम पत्ता लगाइएको, तर चाहिँ एकदम महत्त्वपूर्ण कारणहरूमा चाहिँ रगतमा हुने खराबी विभिन्न किसिमका बाथरोगदेखि लिएर र अरू बाथरोग गराउने जुन प्रोटिनहरू छन् ती बाहेक पनि अरू विशेष गरी ब्रेनलाई नै आक्रमण गर्ने विभिन्न प्रोटिनहरू रगतमा बने, त्यो किन बन्छ भन्ने कुरा चाहिँ त्यसका कारणहरू धेरै छन्।
हजुर।
ती चिजहरू बन्यो भने चाहिँ त्यसले गएर ब्रेनलाई आक्रमण गर्यो, त्यसलाई चाहिँ हामी अटो इम्युन इन्सेफ्लाइटिस भन्छौँ, अथवा इन्सेफ्लाइटिस चाहिँ शरीरको अरू रोगहरूसँग सम्बन्धित, सिस्टमिक डिजिजसँग सम्बन्धित यो अवस्थामा पनि मान्छेलाई चाहिँ छारे आउन सक्दछ। मुख्य कारक चाहिँ यिनीहरू नै हुन्।
डाक्टर, जस्तो यहाँले भन्नुभयो जेनेटिक पनि हुन्छ होइन, कुनै पनि व्यक्तिलाई छारे रोग भएको छ, उहाँबाट भएका बच्चाहरूलाई कतिको त्यसले असर गर्छ जेनेटिक?
हजुर हजुर। यसमा चाहिँ हुन सक्ने सबैमा त हुँदैन होइन, तर जेनेटिक टेन्डेन्सी यो चाहिँ जेनेरेसनमा प्रत्येक भनौँ न कतिले चाहिँ जेनेरेसन स्किप गर्ने हुन्छ, आज देखियो यसपछिको चाहिँ 4-5 जेनेरेसनपछि देखिने पनि हुन्छ। कतिको चाहिँ प्रत्येक जेनेरेसनमा दाजुभाइमा, बच्चा बच्चीमा, अङ्कल भनौँ न काका काकीको छोराछोरी अथवा ठुलोबा ठुलो मम्मीको छोराछोरी, सिब्लिङ्सहरूमा यिनीहरूमा चाहिँ देखिने हुन्छ। कतिको चाहिँ लामो समय लुकेर चाहिँ धेरै पछि देखिने पनि हुन्छ। र जाने कुनै कारण आइडेन्टिफाई नभयो, किन हामीले कारण खोज्छौँ पहिला चाहिँ छारेको कारण के छ भनेर, कारण कतिको भेटिएन, धेरै वर्कअप गर्दा धेरै खोजी गर्दा पनि कारण भेटिएन भने त्यो चाहिँ सम्भवतः जेनेटिक कारण हुनसक्छ भन्ने हामीले चाहिँ एउटा अनुमान लगाउँछौँ। तर जेनेटिक टेस्टहरू चाहिँ धेरै छन्, महँगा पनि छन्, सधैँ टेस्ट गर्न सम्भव पनि हुँदैन। त्यो कन्टेस्टमा चाहिँ कुनै कारण नदेखिएको छारे छ र त्यो चाहिँ हामीले जेनेटिक भनेर प्रिज्युम गरेका छौँ भने चाहिँ त्यो कन्टेस्टमा चाहिँ बच्चा बच्चीमा पनि त्यो आउने सम्भावना चाहिँ रहन्छ, तर एब्सोल्युट होइन, आउँछ नै भन्ने चाहिँ छैन। कुन जेनेटिक परिवर्तनले अथवा म्युटेसनले भएको हो त्यसको चाहिँ आउने जेनेरेसनमा हुने प्रभाव अथवा देखिने सम्भावना चाहिँ फरक फरक जेनेटिक म्युटेसनको चाहिँ फरक फरक ढङ्गले रहन्छ। सो हुन्छ नै भन्ने छैन, तर हुने सम्भावना चाहिँ अलिकति बढ्ने चाहिँ हुन्छ। हजुर
हामीले यो रोगको बारेमा कारणहरू त बुझिरहेका छौँ। जस्तो कुनै पनि रोग लाग्यो भने यसका लक्षणहरू प्राय रोगहरूसँग मिल्छन्, तर यो छारे रोग लाग्दाखेरि चाहिँ कस्तो खालको लक्षण देखिन्छ, कसरी थाहा पाउने छारे रोग भयो भनेर?
हजुर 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 हजुरले एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो होइन, यो चाहिँ एकदम जरुरी छ। हामीले छारे भन्ने बित्तिकै कम्पन नै आउनुपर्छ, बिरामी बेहोस नै हुनुपर्छ, बिरामीलाई झट्कै हान्नुपर्छ अथवा जिब्रो टोकिनै पर्छ अथवा दिसा पिसाब छुट्नै पर्छ, यो बुझ्छौँ। यो चाहिँ एक किसिमको छारे हो जुनलाई हामी जनरलाइज्ड एपिलेप्सी भन्छौँ, फैलिएको ब्रेनभरिको नसा चाहिँ त्यसमा इन्भल्भ भएको भन्ने बुझिन्छ। यो चाहिँ एउटा भयो, जस्तै बिरामीको चाहिँ हात टाइट अर्रो हुने, त्यसपछि झट्का हान्ने केही समय, त्यसपछि चाहिँ जिब्रो टोकिने, टाउको बटारिने, अनि केही समय चाहिँ बेहोस हुने, जुनलाई चाहिँ हामी पोस्ट इक्टल स्टेट भन्छौँ। यो चाहिँ जनरलाइज्ड एपिलेप्सी। हामीले चाहिँ छारेलाई चाहिँ हामीले क्लासिफाई गऱ्यो भने चाहिँ, वर्गीकरण गऱ्यो भने चाहिँ एउटा चाहिँ जनरलाइज्ड एपिलेप्सी हुन्छ, अर्को चाहिँ फोकल एपिलेप्सी हुन्छ। जनरलाइज पनि कुनै एउटा ब्रेनको भागबाट सुरु भएकै मानिन्छ, फोकल नै हुनसक्छ भन्ने एउटा बुझाइ छ, तर त्यो यति छिटो फैलिन्छ कि कहाँबाट आयो भन्ने कुरा चाहिँ लक्षणको आधारमा थाहा हुँदैन।
सो हजुरले जुन कुरा भन्नुभयो यसको लक्षण चाहिँ त्यही भएर चाहिँ ब्रेनको कुन भागमा असर भयो त्यो अनुसारको लक्षण देखिने हुन्छ। त्यस कारण बेहोस हुने मात्र छारे हुन्छ भने चाहिँ एकैछिनको चेतना गुम हुने त्यो पनि छारे हुनसक्छ। मान्छेको चाहिँ जस्तै आँखा एकछिन ब्लिङ्क धेरै भइराख्ने, I Flutter अथवा चाहिँ आँखाको मासुहरू चाहिँ मा सङ्कुचन आउने त्यो पनि छारे हुनसक्छ। मुखमा कम्पन आउने त्यो पनि छारे हुनसक्छ। अलिकति टाउको बटारिने त्यो पनि छारे हुनसक्छ, थोरै मात्र, अरू झट्का हान्नुपर्छ भन्ने भएन। बिरामी कोही बच्चाहरू अथवा चाहिँ इभन वयस्क पनि एकैछिन टोलाए जस्तो भयो, भ्याकेन्ट स्टेरिङ भने चाहिँ एकैछिन टोलाउने त्यो पनि छारे हुनसक्छ। अथवा एकैछिन चाहिँ सोचको स्तरमा चाहिँ केही परिवर्तन आउने, सोच्न नसकिने, एकछिन लस्ट भयो जस्तो हुने त्यो पनि छारे हुनसक्छ। केही नभएको गन्धलाई चाहिँ मैले चाहिँ अनुभव गरेँ, मैले चाहिँ त्यो पनि एक किसिमको छारेमा हुनसक्छ। अब बिना कारण कोही चाहिँ एकैछिन रुने, एकैछिन हाँस्ने होइन, जस्तै यी सबै तरिकाले अथवा चाहिँ मान्छेको चाहिँ भावनात्मक परिवर्तन जस्तै इमोसनल चेन्जेसहरू हुने, जस्तै मैले अघि भनिहालेँ रुने अथवा चाहिँ हाँस्ने, यी सबै कुराहरू, अथवा अटोनोमिक चेन्जेसहरू भनिन्छ, मुटुको चाल अचानक बिना कारण बढ्ने अथवा चाहिँ एकदमै पसिना आउने हुने, यी सबै कुराहरू चाहिँ सो छारेलाई चाहिँ अथवा चाहिँ भिजनमा दृष्टिमा परिवर्तन हुने, एकैछिन चाहिँ दृष्टिमा चाहिँ समस्या भयो जस्तो हुने अथवा हातखुट्टा झमझम भयो जस्तो हुने एउटा पर्टिकुलर ठाउँमा। त्यसकारण समग्रमा बुझ्दाखेरि चाहिँ यो चाहिँ बेहोस हुने र झट्का हान्ने र टाइट हुने अरू हुने मात्र नभएर ब्रेनको कुन भागमा असर छ त्यो भागको असरको आधारमा चाहिँ शारीरिक लक्षण आउन सक्छ। चेतनालाई कन्ट्रोल गर्ने जस्तै सेन्स, मैले घोचेको छोएको ठाउँलाई चाहिँ कन्ट्रोल गर्ने ठाउँबाट मात्र छारेको तरङ्ग आएको छ भने मलाई चाहिँ यो मेरो चेतना स्तरमा परिवर्तन आउँछ, मलाई घोचे जस्तो लाग्ने हुनसक्छ अथवा लाटो भयो जस्तो हुनसक्छ अथवा चाहिँ झमझम गरे जस्तो हुनसक्छ। अब अक्सिपिटल कर्टेक्स भन्छ भिजनलाई कन्ट्रोल गर्ने ब्रेनको एरिया, त्यहाँबाट आएको छ भने विभिन्न किसिमका दृष्टिमा हुने परिवर्तन पनि हुनसक्छ। त्यसकारण चाहिँ यो धेरै तरिकाले चाहिँ छारेको लक्षणहरू चाहिँ देखिने हुन्छ।
डाक्टर, यो छारे रोग कतिको डेन्जर छ? जस्तो ग्रामीण भेगहरूमा, सहरमा त ल सजिलै अस्पताल पुग्न सकिएला, तर यो अब छारे रोग लागेका यो जुन यहाँले भन्नुभएको लक्षणहरू देखियो भने एक्कासी अस्पताल पुग्ने अवस्था पनि नहुन सक्छ होइन?
हजुर हजुर हो, हजुर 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 हो हो,
त्यो अवस्थामा चाहिँ कसरी घरमै घरायसी उपचारहरू के छन्, कसरी उपचार गर्न सकिन्छ?
हजुर हजुर। यो हामीले चाहिँ प्राथमिक उपचारमा चाहिँ जनचेतना चाहिँ एकदमै जरुरी छ। हजुरले भन्नुभएको किन जरुरी छ भन्दाखेरि चाहिँ तुरन्त अस्पताल पुग्न पनि गाह्रो हुन्छ र सुरुवातमा जुन हामीले प्राथमिक उपचार गर्छौँ त्यसको चाहिँ रोल चाहिँ एकदमै महत्त्वपूर्ण रहन्छ। त्यतिखेर चाहिँ यसमा हाम्रा धेरै भ्रमहरू पनि छन्। छारे आइहाल्यो, मान्छे बेहोसीपन भयो, झट्का हान्दैछ भने चाहिँ बिरामीको चाहिँ हातहरू चाहिँ झट्का बन्द गर्नलाई चाहिँ हातहरू खुट्टाहरू थिच्ने होइन, यो कुराहरू चाहिँ गर्नु हुँदैन। पहिला चाहिँ के गर्नु हुँदैन भन्ने कुरा थाहा हुनु पऱ्यो। सबभन्दा इम्पोर्टेन्ट चाहिँ झट्का हानी आइराख्दाखेरि चाहिँ त्यसरी चाहिँ बाँध्ने गर्ने थिच्ने गर्नु हुँदैन। मुखमा जस्तै मुख अर्रो भएर चाहिँ जिब्रो टोकिने पनि हुन्छ, त्यतिखेर दाँतहरू खोल्ने गर्ने अथवा मुखमा केही हाल्ने अथवा चम्चा हाल्ने अथवा चाहिँ अरू विभिन्न चिजहरू हालेर चाहिँ खोल्ने प्रयास गर्ने पनि गर्नु हुँदैन। यो चाहिँ गर्नु भएन, पहिला एकदम महत्त्वपूर्ण छ यो जान्नलाई चाहिँ। र गर्न पर्ने कुरा सुरुमा चाहिँ बिरामीलाई सुरक्षित ठाउँमा राख्नु पऱ्यो, किनकि छारे आउँदा त अनियन्त्रित हात खुट्टाको चाल रहन्छ, झट्का हुन्छ, त्यसले गर्दाखेरि चाहिँ बिरामीलाई चोट लाग्ने हुन्छ। एकदमै नजिकै चाहिँ कडा वस्तुहरू छन् भने तिनीहरूलाई चाहिँ हटाउनु पर्यो। बिरामीको टाउको एकदम इम्पोर्टेन्ट भयो, टाउकोमा झट्का आउँदा टाउकोमा चोट लाग्ने हुनसक्छ, तल जुन सतह छ त्यो चाहिँ एकदम कडा छ भने चाहिँ टाउकोमा पनि चोट लाग्न सक्छ। टाउकोलाई चाहिँ सेफली राख्नु पर्यो अथवा नरम वस्तुमाथि चाहिँ टाउकोलाई चाहिँ सपोर्ट दिनु पर्यो। त्यसै गरी बिरामीलाई चाहिँ नजिकै चाहिँ विद्युतीय उपकरणहरू छन्, अरू कुरा छन्, यो खतराजन्य वस्तुलाई चाहिँ हटाउनु पर्यो, उहाँलाई सुरक्षित एउटा वातावरणमा राख्नु पर्यो। र त्यो कम्पनहरू कम भइसकेपछि चाहिँ कहिलेकाहीँ मुखबाट र्यालहरू बढी आउने अथवा त्यो सर्किने डरहरू पनि रहन्छ। त्यो पछि चाहिँ बिरामीलाई चाहिँ एउटा रिकभरी पोजिसन भन्छ, बिरामीलाई चाहिँ ल्याटरल पोजिसन अर्थात् कोल्टे पारेर चाहिँ दायाँ अथवा बायाँ दुईतिर पार्नु मिल्छ, कोल्टे पारेर राख्नुपर्छ।
हजुर।
र सक्दो छिटो स्वास्थ्य संस्थामा चाहिँ त्यसपछि चाहिँ जानुपर्छ र त्यसको चाहिँ किन भयो त्यो पत्ता लगाउन र त्यसको उपचार। र फेरि एकचोटि सिजर आएपछि फेरि आउने डर पनि रहन्छ, सधैँ आउँछ भन्ने छैन। र जुन सिजर चाहिँ एकदम अलिकति लामो समयसम्म आउँछ त्यो सिजर चाहिँ नरोकिने डर पनि कहिलेकाहीँ बढी हुन्छ। त्यो भनेको चाहिँ न्युरोलोजिकल इमर्जेन्सी हो, त्यसलाई हामी स्ट्याटस एपिलेप्टिकस पनि भन्छौँ। हजुर
जस्तो डाक्टर, यो छारे रोगलाई होइन, धेरै जस्तो गाउँघरमा के हुन्छ भन्दाखेरि अब ल छारे रोग भयो भने एउटा भूत प्रेतको असर, देवी देउताको असर भन्ने पनि भनाइ छ।
हजुर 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 हजुर
यो चिकित्सकीय भाषामा छारे रोग के हो, यो चाहिँ यहाँले अघि पनि भन्नुभयो, तर अझै पनि मान्छेहरूलाई अवेरनेस नै छैन, बुझाइदिनुहोस् न।
हजुर हजुर हो, हजुर हो, एकदमै एकदमै छैन। यो चाहिँ एकदम विकराल छ यो बुझाइ र यसको बारेमा चेतना र यसको सामाजिक विभेद र यसलाई हेरिने दृष्टिकोण यो चाहिँ एकदमै परिवर्तन हुनु जरुरी छ। र यही सामाजिक विभेद, एउटा कलङ्कको रूपमा चाहिँ यसलाई लिने प्रवृत्ति, अनि त्यसले गर्दाखेरि चाहिँ जसलाई यो समस्या छ उहाँहरू पनि खुल्न चाहनुहुन्न, उहाँहरूले पनि हिचकिचाहट हुन्छ, परिवारमा पनि हिचकिचाहट हुन्छ। यो कुरा मैले यो कुरा भनेँ भने त फेरि विभिन्न समस्याहरू आउन सक्छ विभिन्न पक्षमा। त्यसकारण चाहिँ यो यसलाई चिर्न यो जालो जुन यो सञ्जाल जुन छ, यो अन्धविश्वासको सञ्जाल र एउटा यो डरको सञ्जाल, भयको सञ्जाल र यसलाई लुकाउने जुन प्रवृत्ति छ, यसलाई चाहिँ हामीले नै, हामी बुझ्ने, हामी जो सचेत छौँ, हाम्रो दायित्व रहन्छ कि यो एउटा जनचेतना चाहिँ समाजमा प्रवाह गर्न सकियोस्। र हाम्रो पर्पल डे को उद्देश्य पनि यही नै हो। र यो चाहिँ जुन देवी देवता लागेको धामी झाँक्री, यो चाहिँ एकदमै गलत कुरा हो। यो चाहिँ वैज्ञानिक रूपमा विभिन्न अध्ययन गरेर पुष्टि भइसकेको कुरा। अहिले पनि हामी यसैमा त्यही कन्सेप्टलाई चाहिँ हामीले चाहिँ चिर्न सकिएन, त्यहाँबाट अगाडि आउन सकिएन भने चाहिँ यसले चाहिँ एकदमै नकारात्मक शारीरिक एउटा समाजको चाहिँ एउटा प्रोडक्टिभ पपुलेसनदेखि लिएर समग्रमा सबै बिरामीलाई चाहिँ गर्ने असरले चाहिँ एकदमै समाजको चाहिँ एउटा देशको नै विभिन्न पक्षमा चाहिँ नकारात्मक असर पार्न जान्छ। सो हामीले थाहा पाउने बित्तिकै घर परिवारमा, समाजमा परिवारका सदस्य अथवा बिरामी आफैले पनि यसमा चाहिँ हिचकिचाहट मान्नु हुँदैन। यो उपचार गऱ्यो भने निको हुन्छ र निको यसलाई नियन्त्रण पनि राम्रोसँग गर्न सकिन्छ र यो निको पनि हुन्छ। त्यसकारण सक्दो छिटो स्वास्थ्यकर्मी न्युरोफिजिसियनलाई चाहिँ भेट्नुपर्ने हुन्छ र कहिलेकाहीँ न्युरोसर्जनलाई पनि न्युरोफिजिसियनले इभ्यालुएट गरेर पऱ्यो भने कहिलेकाहीँ अपरेसन चाहिने पनि हुनसक्छ, सबैलाई चाहिँदैन होइन, जो उचित उपचारतिर चाहिँ हामी लाग्नुपर्ने हुन्छ। र यो चाहिँ देवी देवता लागेर, भूत प्रेत लागेर अथवा पूर्वजन्मको पाप, यो कुनै पनि कुराले भएको होइन।
हजुर।
हजुर
डाक्टर, जस्तो यो छारे रोग होइन एउटा स्वास्थ्य संस्थाले मात्र नभएर यो चाहिँ शिक्षामा पनि जोडिनुपर्छ जस्तो लाग्छ, किनकि योभन्दा अगाडि यहाँले विचार गर्नुभयो भएन एउटा विद्यालयमा पश्चिमतिर हुनसक्छ सबै विद्यार्थीहरूलाई एउटा काम्ने, एउटा सुतेको सुते हुने विद्यार्थीहरूमा, लेडिजहरूमा प्रायः देखिएको थियो।
हजुर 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 एकदम हजुर हजुर
अनि त्यहाँ चाहिँ पछि अब धामी झाँक्री नै लाउने, कसैलाई देउता नै बनाइयो, त्यस्तो खालको प्रवृत्ति आएको थियो।
हजुर हजुर
यो त एउटा छारे रोगकै लक्षण हो नि होइन डाक्टर, के भन्नुहुन्छ यसमा?
हजुर छारे कहिलेकाहीँ हजुर हो। जस्तै एउटा हजुरले जुन कुरा भन्नुभयो केही समय अगाडि यस्तो चाहिँ विशेष गरी यङ पपुलेसनमा प्राय स्कुलमा जहाँ चाहिँ स्कुलदेखि लिएर अरू संस्था जहाँ चाहिँ धेरै बच्चा बच्ची अथवा धेरै मान्छेको उपस्थिति रहन्छ, त्यस्तो बेलामा चाहिँ एकैचोटि सबै मान्छेलाई एकैचोटि त्यो एट्याक आउने त्यो चाहिँ छारे नभएर कहिलेकाहीँ चाहिँ एउटा मास हिस्टेरिया भन्छ होइन, त्यो पनि हुनसक्छ।
केही समय अघि सोसियल मिडियामा आएको थियो।
तर हामीले चाहिँ कहिलेकाहीँ व्यक्तिगत लेभलमा पनि, व्यक्तिगत तहमा पनि छारे र यो छारे जस्तै देखिने अरू कुरा हो कि भनेर डिफ्रेन्सिएट गर्नु पनि धेरै जरुरी हुन्छ। कहिलेकाहीँ छारे जस्तै देखिने त्यो शारीरिक जुन अवस्था हुन्छ त्यो छारे नभएर मनोरोगको चाहिँ शारीरिक लक्षण पनि हुनसक्छ। त्यसलाई चाहिँ हामीले पत्ता लगाउनु जरुरी छ। र हजुरले भने जस्तै हामीले चाहिँ छारेको अवेरनेसको लागि हामीले प्रत्येक वर्ष गरिने अथवा चाहिँ मासिक रूपमा गरिने अथवा अस्पतालमा दिने जनचेतना यो त छँदैछ। जस्तै विद्यालय स्तरमा चाहिँ विद्यार्थीहरूलाई पनि छारेको बारेमा कुनै एउटा च्याप्टर अथवा चाहिँ कुनै एउटा चेतनामूलक एउटा चाहिँ एक्टिभिटिज केही गर्न सकियो भने त्यहाँबाट चाहिँ सोसाइटीमा चाहिँ अझ एउटा राम्रो सन्देश जान सक्छ अथवा यसको अवेरनेस चाहिँ अझै बढ्दै जाने पनि हुन्छ। सो त्यस कारण यसमा चाहिँ ध्यान दिनु पनि जरुरी छ। हजुर,
यहाँले पनि उपचार गर्दै गर्दाखेरि यस्ता बिरामीहरू कतिको आइराख्नु भएको छ अस्पतालमा?
धेरै हाम्रोमा त ओभरअल हामी नेपालकै डाटा हेऱ्यो भने पनि प्रत्येक वर्ष भनौँ न 1 लाख मान्छेमा एक वर्षमा चाहिँ 50-60 जनालाई चाहिँ यो समस्या 50-60 त्योभन्दा पनि बढी भनौँ न, बढी पनि हुनसक्छ पपुलेसन हेरेर, साधारणतया डाटा त्यो छ। सो त्यसकारण यसको प्रत्येक वर्ष नयाँ देखिने केसेसहरू र अहिले व्याप्त समाजमा अहिले प्रिभेलेन्ट केसेसहरू धेरै नै छन् र हाम्रो अस्पतालमा पनि नियमित रूपमा छारेका धेरै नै बिरामी चाहिँ हामीले उपचार गर्छौँ र उपचाररत पनि हुनुहुन्छ र डेली नयाँ बिरामी पनि हामीले भेटिरहेकै हुन्छौँ, आइरहेको।
यो हरेक वर्ष यो मनाइरहेको छारे रोग दिवस, यसले कतिको सफलता पाइरहेको छ डाक्टर?
यो हामीले चाहिँ जुन कार्यक्रम आयोजना गर्छौँ यसले चाहिँ समाजमा चाहिँ राम्रो इम्प्याक्ट र यसले हामीले प्रत्येक वर्ष अथवा प्रत्येक वर्ष हामीले त नदेखिने गरी अथवा चाहिँ हस्पिटलमै गरिने, प्रत्येक दिन गरिने जुन उपचार छ त्यहाँबाट पनि हामीले चाहिँ बिरामीदेखि लिएर बिरामीका आफन्तलाई पनि यसको बारेमा चाहिँ जनचेतना जरुरी छ भनेर चाहिँ एउटा हाम्रो सुझाव सल्लाह र हजुरहरूको रोल पनि यो रहन्छ भनेर चाहिँ हामीले सम्झाउँछौँ। र हामीले बृहत रूपमा गरिने प्रत्येक वर्ष गरिने यो कार्यक्रमले त डेफिनेटली एउटा सन्देश त दिन्छ नै, सन्देश दिन्छ र एउटा राम्रै पपुलेसनलाई चाहिँ यसले समेट्छ जस्तो लाग्छ। र हामीले चाहिँ यो कार्यक्रममा चाहिँ यो हप्ता पनि भनौँ न यो एपिलेप्सी विक जस्तो मानेर चाहिँ हामीले चाहिँ अस्पतालमा विभिन्न सहुलियतका प्रोग्रामदेखि विभिन्न टेस्टमा अथवा ओपिडी चार्जमा पनि 50% डिस्काउन्ट र विभिन्न एपिलेप्सी छारे रिलेटेड टेस्टहरूमा चाहिँ 25% डिस्काउन्ट त्यो पनि गरिराखेको छौँ। अहिले पनि त्यो भइराखेको छ र यसले चाहिँ राम्रो एउटा जनचेतना जगाउनलाई चाहिँ राम्रै ऊर्जा दिन्छ जस्तो लाग्छ यो प्रोग्रामले चाहिँ। हजुर
डाक्टर, हामीले यो रोगका बारेमा कुरा गऱ्यौँ होइन, यसका कारणहरू, लक्षणहरू पनि कुरा गऱ्यौँ।
हजुर हजुर हजुर
अब हामी जस्तो कुरा गर्दा गर्दै अब यो रोगको बारेमा उपचारहरूतिर पनि लागौँ, जस्तो के छन् यसका उपचारहरू, मेडिसिनहरू कस्तो युज गर्नुपर्छ, के छ डाक्टर?
हजुर हजुर। जस्तै अघि मैले भनिहालेँ यो एउटा त छारे जस्तै एपिलेप्सी र सिजर दुईवटा वर्ड भयो। सिजर भनेको छारेको एट्याक भयो, एपिलेप्सी भनेको चाहिँ बारम्बार एट्याक आइराख्न सक्ने टेन्डेन्सी भयो होइन। जस्तै तुरन्त छारे आइहाल्यो भन्यो भने त्यसको प्राथमिक उपचारदेखि लिएर अरू उपचार पहिलोचोटि आयो कि पहिलेदेखि छ अथवा उपचार पाइरहेको बिरामीलाई आएको हो कि नयाँ मान्छेलाई आएको हो, पहिला प्राथमिक उपचारको बाटो भइहाल्यो। त्यसपछि गरिने उपचार चाहिँ कारण हेरेर के कारणले आएको छ अथवा त्यो सिजरको टाइप कस्तो छ। मैले अघि भने जस्तै यो चाहिँ ब्रेनको एउटा भागबाट मात्र आएको देखिन्छ, एउटा डिस्क्रिट एउटा फोकल सिजर, एउटा ब्रेनको चाहिँ मानौँ अक्सिपिटल लोबबाट आएको छ भने त्यो अनुसार फोकल हो कि अथवा यो फैलिएको सिजर हो, त्यो अनुसार चाहिँ औषधि एन्टी एपिलेप्टिक ड्रग भन्छौँ, त्यसको चोइस चाहिँ हामीले चाहिँ मिलाउनु पर्ने हुन्छ।
हजुर।
सिजरको टाइपको आधारमा, बिरामीको उमेरको आधारमा अथवा बिरामीको अरू रोगहरू के छ, कहिलेकाहीँ सिजरको औषधि चाहिँ एउटा बिरामीलाई चाहिँ अरू समस्या भएको बिरामीले दिँदा त्यसले अरू असरहरू पार्न पनि सक्छ अथवा चाहिँ रगतमा औषधिको लेभल चाहिँ तलमाथि हुन पनि सक्छ। बिरामीको अरू शारीरिक अवस्था, बिरामीको उमेर, बिरामीको चाहिँ सिजरको टाइप, सब सिजरको फ्रिक्वेन्सी सबै कुरा हेरेर चाहिँ उचित औषधि सुरुवातमा चाहिँ हामीले मेडिकल थेरापीबाटै एन्टी एपिलेप्टिक ड्रगबाटै विभिन्न सयौँ औषधि छन्, तीमध्ये चाहिँ कुन चाहिँ उचित हो त्यो सिजर टाइपको लागि त्यो अनुसार चाहिँ हामीले औषधि सुरु गर्छौँ। र सधैँ सिङ्गल कसैलाई चाहिँ एउटा मात्र सिजर आएको छ र अरू अपेरेन्ट कारण केही पनि भन्नाले ठोस कारण कसैलाई चाहिँ सुगर अचानक कम भयो सिजर आयो, त्यो अवस्थामा हामीले चाहिँ त्यसलाई हामी के भन्छौँ भन्दा प्रोभोक्ड सिजर भन्छौँ अथवा चाहिँ कुनै एउटा शारीरिक परिवर्तनले ल्याएको सिजर, निम्ताएको सिजर, त्यसलाई चाहिँ हामीले त्यसैलाई मात्र एड्रेस गरे पुग्छ। हामीले सिजरको औषधि दीर्घकालीन रूपमा दिने औषधि दिइराख्नु पर्दैन। तर अनप्रोभोक्ड सिजर, सिङ्गल एउटा सिजर आयो भने पनि त्यो अवस्थामा चाहिँ हामीले सोच्नुपर्ने हुन्छ कि यो लङ टर्ममा हामीले चाहिँ बिरामीलाई चाहिँ औषधि दिनुपर्ने हुन्छ। अथवा चाहिँ 24 घन्टामा दुई वा दुईभन्दा बढी सिजर आयो भने पनि त्यो अवस्थामा पनि हामीले एपिलेप्सी मानेरै दीर्घकालीन उपचार रोज्नुपर्छ र उचित औषधिको छनौट चाहिँ सिजरको टाइप अनुसार हामीले चाहिँ गर्नुपर्ने हुन्छ र ध्यानमा राख्नु पऱ्यो कि बिरामीको अरू जस्तै मुटुको, मृगौलाको अथवा चाहिँ कलेजोको अथवा अरू मानसिक अवस्था, यी सबै कुरालाई ध्यानमा राखेर औषधिको डोजिङ पनि हामीले एडजस्ट गर्नुपर्ने। मृगौला रोग छ कसैलाई र औषधिको डोज फरक गर्नुपर्ने, लिभरको समस्या छ ध्यान दिनुपर्ने हुन्छ। औषधि कस्तो खालको डोज बढी भयो भने विभिन्न औषधिका बढी डोज हुँदाखेरिका साइड इफेक्ट्सहरू देखिन्छन्।
कहिलेकाहीँ डोज बढी भयो भने के हुन्छ?
जस्तै त्यो चाहिँ औषधि कुन औषधि हो त्यसमा भर पर्छ। साइड इफेक्ट त हामीले मोनिटर गर्नै पर्ने हुन्छ। हाम्रो उद्देश्य भनेको चाहिँ एउटा चाहिँ सिजरको डायग्नोसिस कहिलेकाहीँ झुकिन्छ, मैले अघि भने नि यो सिजर हो कि अथवा स्युडो सिजर हो, सिजर नभइकन सिजर जस्तै देखिने अरू कुरा हो। सिजरको डायग्नोसिस भइसकेपछि चाहिँ हाम्रो उद्देश्य चाहिँ सिजर कन्ट्रोल गर्ने, मिर्गी आउन नदिने, अनि डोज चाहिँ सकेसम्म चाहिँ अब कम डोजमै कन्ट्रोल भयो भने राम्रो भयो, तर एउटा स्पेसिफिक डोज, एउटा चाहिँ particular dose, minimum possible dose त सुरु गर्नु परिहाल्यो। अनि साइड इफेक्टलाई चाहिँ नियन्त्रण गर्ने हो। साइड इफेक्ट कुनै औषधि चाहिँ एकदमै कम डोजमा अरूलाई चाहिँ राम्रोसँग काम गर्ने डोजमा अथवा केही असाधारण लक्षण साइड इफेक्ट नदेखिकन राम्रै भइरहेको एकजनालाई छ, अर्कोलाई चाहिँ त्यही डोजमा चाहिँ एडभर्स इफेक्ट देखिन सक्छ साइड इफेक्ट चाहिँ। सो त्यो अवस्थामा चाहिँ हामीले त्यो ड्रगको डोज घटाउने औषधिको अथवा चाहिँ त्यो औषधिलाई बन्द गरेर अर्कोमा जाने, यो डिसिजन मेकिङ चाहिँ गर्नुपर्ने हुन्छ।
कुनै पनि व्यक्तिलाई छारे रोग भयो भने उपचार गरिन्छ, उपचारपछि निको भयो भने फेरि उहाँमा फेरि फर्किने सम्भावना कतिको हुन्छ?
हजुर हो, यो चाहिँ हामीले हजुरले एकदमै राम्रो प्रश्न गर्नुभयो, कहिले बन्द गर्ने। जस्तै यो पनि विभिन्न तत्त्वले चाहिँ यसलाई चाहिँ निर्धारण गर्छ कि बन्द गर्ने या नगर्ने अथवा कति औषधि कति ड्युरेसन लिएपछि बन्द गर्ने। सामान्यतया अरू ब्रेनमा खराबी केही देखिँदैन, ब्रेनको एमआरआई अथवा सिटी स्क्यान अथवा चाहिँ अरू विभिन्न जाँचमा चाहिँ केही, विशेषतः सिटी स्क्यान र एमआरआईमा चाहिँ खराबी केही देखिएन र बिरामीलाई चाहिँ 2 वर्ष भयो सिजर, 2 देखि 5 वर्ष भने चाहिँ एउटा रेन्ज चाहिँ 2 वर्ष सिजर आएन भने चाहिँ हामीले औषधिलाई चाहिँ घटाएर बन्द गर्न प्लान गर्न सक्छौँ। तर कसैको चाहिँ यस्तो छ कि ब्रेनमा चाहिँ पुरानो दाग छ, त्यो निको भइसकेको दाग हो, अथवा कसैको ब्रेनमा ट्युमर छ अथवा ट्युमरको अपरेसनपछि चाहिँ बाँकी रहेको दाग छ, अथवा ब्रेनमा चाहिँ पहिला निर्मूल भइसकेको चाहिँ फित्ते जुकाको अन्डा अथवा लार्भाको चाहिँ क्याल्सिफाइड स्टेट छ, त्यो छ भने चाहिँ ती चिजहरूले चाहिँ बारम्बार छारे आए का कम्पनहरू चाहिँ दिन सक्छन्। त्यो अवस्थामा चाहिँ हामीले अलि लामो समय र कहिलेकाहीँ चाहिँ लाइफ लङ अथवा आजीवन औषधि खानुपर्ने अवस्था पनि हुन सक्दछ। त्यो चाहिँ कारण के छ त्यसमा डिपेन्ड गर्छ। र सामान्य बुझाइमा चाहिँ 2 देखि 5 वर्ष कसैलाई चाहिँ सिजर कन्ट्रोल छ भने चाहिँ र ब्रेनको चाहिँ एमआरआई चाहिँ नर्मल भएको कन्टेस्टमा चाहिँ हामीले चाहिँ घटाएर बन्द गर्न सक्छौँ। तर हामीले यो पनि बिरामीलाई भन्नुपर्ने हुन्छ कि घटाउँदाखेरि चाहिँ इनिसियली केही पर्सेन्टेज हेरेर, कसैको चाहिँ एकचोटि घटायौँ हामीले 2 वर्ष हेरेर फेरि सिजर आयो 20-30% चान्स अराउन्ड हुनसक्छ दोहोरिने, तर दोहोरिन्छ 70-80%लाई त दोहोरिँदैन। त्यो सबै कुरा बिरामीलाई हामीले एक्सप्लेन गरेर र यो छारे ल्याउन सक्ने अरू रिस्क फ्याक्टर छ, निन्द्रा गडबड भयो भने पहिले नै आइसकेको मान्छेलाई नियन्त्रण भए पनि फेरि आउन सक्छ, अथवा औषधि खाँदा खाँदै पनि अनिदो बसियो भने चाहिँ आउन सक्छ। कमसेकम 6 देखि 7 घन्टा सुत्नु पऱ्यो। उमेर हेरेर बच्चालाई अझ बढी सुत्नुपर्ने हुनसक्छ, एज ग्रुप हेरेर सामान्यतया वयस्कलाई चाहिँ 6 देखि 7 घन्टा सुत्नुपर्छ। निन्द्रा पुगेन, भोकै बसियो, अथवा चाहिँ झिलिमिली तिरिमिरी बत्ती भएको ठाउँमा गइयो होइन, अथवा चाहिँ
यो मोबाइलको स्क्रिनहरूले होइन, यो बिजी लाइफमा।
स्क्रिन टाइम बढी भयो होइन, मोबाइलको स्क्रिन टाइम बढी भयो, यी सबै कुराले चाहिँ अथवा मद्यपान रक्सीको सेवन भयो अथवा अरू कुनै औषधि जुनले चाहिँ सिजर आउने सम्भावनालाई बढाइदिन्छन् ती औषधिको सेवन सँगसँगै भयो भने यो सबै कुराले चाहिँ आउने सम्भावना बढाइदिन्छ। त्यस कारण यी सबै कुरालाई चाहिँ अभोइड गरेर जुन कुरालाई अभोइड गर्न सकिन्छ ती सबै सम्भव छ, ती सबै कुरालाई अभोइड गरेपछि र दोहोरिने सम्भावना चाहिँ कम हुन्छ। तर केहीसम्म जति पर्सेन्ट सम्भावना छ त्यो चाहिँ हामीले एक्सप्लेन गरेर औषधि बन्द गर्नेतिर लाग्न सक्छौँ, ब्रेनको एमआरआई ठिक छ भने चाहिँ।
कुन उमेर समूहका व्यक्तिहरूलाई चाहिँ यसको रिस्क बढी हुन्छ डाक्टर?
सामान्यतया चाहिँ सबै ग्रुपमा देखिन्छ, विशेष गरी बच्चा भनौँ न अर्ली चाइल्डहुडदेखि लिएर अर्ली चाइल्डहुड र वयस्कमा होइन, वयस्कमा वृद्ध भनौँ न 40 वर्षभन्दा माथि अथवा चाहिँ त्योभन्दा पनि 60 वर्षभन्दा माथि जहाँ चाहिँ इन्जुरीको रिस्क बढी हुन्छ, लड्ने, टाउकोमा चोट लाग्ने, ब्रेनमा रक्तस्राव हुने अथवा ट्युमरको रिस्क, विशेष गरी अर्ली चाइल्डहुड र तपाईँको वृद्ध एज ग्रुपमा चाहिँ अझ बढी देखिएको छ। हुन त सबै ग्रुपमा सकिहाल्छ। हजुर
डाक्टर, जस्तो यो अब धेरै जसो त गाउँघरमै यो धामी झाँक्रीको विश्वास गर्ने धेरै नै गाउँघरमै हुन्छ होइन?
हजुर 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 हो
जस्तो कसैलाई छारे रोग भयो भने उहाँले सबैभन्दा पहिला लाने भनेकै धामी झाँक्री, विश्वास उहाँले त्यो गर्नुहुन्छ।
हजुर हजुर हो।
यसले गर्दाखेरि उपचारमा कस्तो समस्या हुन्छ डाक्टर?
यसले चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा त्यसमा त चेतनाकै कमी देखियो अथवा चाहिँ त्यहाँ बुझाउने मान्छे कोही हुनु भएन, बिरामी आफूले बुझ्नु भएन होइन, त्यो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसको त धामी झाँक्रीबाट निको हुने त छैन, यो त साइन्टिफिकल्ली प्रुभ भइसक्यो, त्यो भइसकेको कुरा हो।
हजुर, मनको शान्तिका लागि।
तर यसले चाहिँ रोगको बर्डनलाई अब शरीरमा जुन प्रत्येकचोटि छारे आउँदा जुन ब्रेनमा परिवर्तन हुन्छ त्यो चाहिँ बढ्दै जाने हो, नकारात्मक परिवर्तन। त्यसले गर्दाखेरि चाहिँ ब्रेनको ओभरअल फङ्सनमा सोच्ने, स्मरणदेखि लिएर सोचाइदेखि लिएर जजमेन्टदेखि लिएर डिसिजन मेकिङदेखि लिएर ओभरअल कग्निटिभ फङ्सन जुन भनिन्छ ब्रेनको, यो सबै कुरामा ह्रास हुँदै जान्छ। भनेपछि यसले ब्रेनको सबै काममा चाहिँ यसले चाहिँ असर पर्ने भयो, किनकि सिजर त कन्ट्रोल हुँदैन त्यो धामी झाँक्रीमा अथवा चाहिँ अरू कुराले गर्दाखेरि चाहिँ यो चाहिँ रोगको बर्डन अझै बढ्दै जाने भयो र बिरामीको शारीरिक मानसिक अवस्था चाहिँ अझै बिग्रिन्छ। अर्को इम्पोर्टेन्टली मैले हजुरलाई भन्नुपर्ने कुरा चाहिँ छारे रोग भएको बिरामीमा चाहिँ विभिन्न मानसिक रोगहरू देखिने सम्भावना छ, त्यसलाई पनि हामीले प्यारलली मनोचिकित्सकसँग प्यारलली सहकार्य गर्दै त्यसलाई पनि एड्रेस गर्नुपर्ने हुन्छ। कतै बिरामीलाई डिप्रेसन भएको त छैन, कतै बिरामीलाई एङ्जाइटी त छैन, कतै बिरामीलाई साइकोसिस अथवा मुड चेन्जहरू केही छ कि छैन, यो सबै कुरालाई पनि हामीले चाहिँ सँगसँगै इभ्यालुएट गर्नुपर्ने हुन्छ।
यहाँले बिरामीहरूलाई हेरिराख्दाखेरि अलिकति बढी ग्रामीणबाट आउँदै हुनुहुन्छ कि सहरमा पनि यसको असर देखिरहेछ डाक्टर?
यसमा चाहिँ हामीले सहरबाट आउने बिरामी चाहिँ यसो हामीले एक्ज्याक्ट डाटा नभए पनि हेर्दाखेरि चाहिँ उहाँहरू चाहिँ आउनुहुन्छ, किनकि उहाँ चेतना स्तर चाहिँ बढी हुने भयो। गाउँघरमा चाहिँ अब यही भनौँ न अरू कुरा गाउँघरमा पनि आउनुहुन्छ, नआउने होइन, तर धेरै जसो चाहिँ सहरी एरियातिरबाट बढी आएको भेट्छौँ, तर गाउँघरबाट पनि नआउने होइन, तर नम्बर ग्रसली हेर्दाखेरि चाहिँ अलिकति कम हो कि जस्तो लाग्छ। त्यसकारण जनचेतना चाहिँ जहाँ पनि हामीले प्रवाह गर्न जरुरी छ। हजुर।
यो खानेकुराहरू के छ डाक्टर, जस्तो छारे रोग भएका व्यक्तिहरूले कस्तो खालको खानेकुरा खाने नखाने भन्ने केही हुन्छ डाक्टर?
त्यस्तो खानेकुरा चाहिँ जुन कुराले हानि गर्छ सामान्यतया, जस्तै धुम्रपान, मद्यपान अझ विशेष गरी मद्यपान, धुम्रपान, लागु औषध केही पनि लिनु भएन।
अभोइड गर्ने।
र खानामा चाहिँ स्वस्थ व्यक्तिले खानामा कुनै पनि व्यक्तिले खाने स्वस्थ खानेकुरा उहाँहरूले सबै सेवन गर्न मिल्छ। र जुन कुराले चाहिँ यसको थ्रेसोल्ड, सिजर आउने थ्रेसोल्डलाई बढाउँछ, मैले अघि भने मद्यपानदेखि लिएर अनि भोकै बस्नु भएन। र अरू खानेकुरा त सामान्यतया स्वस्थ खानेकुरा अरू व्यक्तिले जे सेवन गर्नुहुन्छ एपिलेप्सी अथवा छारे भएको बिरामीले पनि सेवन गर्न मिल्छ।
डाक्टर, लगभग अब हामी कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ होइन।
हजुर हजुर
जस्तो यो आज छारे रोग दिवस होइन, पर्पल डे, आज मात्रै नभएर चाहिँ यो रोगको बारेमा हरेक दिन व्यक्तिहरू होइन, मानिसहरूले चाहिँ जान्नुपर्ने हुन्छ।
हजुर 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 एकदम।
हाम्रो दर्शकहरूलाई के सुझाव दिन चाहनुहुन्छ यो छारे रोग सम्बन्धी?
हामीले चाहिँ यो छारे रोगको चाहिँ जुन व्याप्त समाजमा व्याप्त अन्धविश्वास र भ्रम छ त्यसलाई चिर्न एकदमै जरुरी छ। हाम्रो घर समाजमा आफ्नै घरमा अथवा चाहिँ आफ्नो नातेदार अथवा आफूले चिनेका कोहीलाई यस्तो समस्या छ र जस्तै अचानक बेहोस हुने, कम्पन आउने, अर्रो हुने अथवा चाहिँ बेला बेला एकदमै कन्फ्युजन जस्तो हुने, टोलाउने अथवा चाहिँ सोच्न नसक्ने यस्तो कुरा केही छ भने चाहिँ, छारेसँग मिल्दोजुल्दो केही लक्षण छ भने चाहिँ तुरुन्त हामीले चाहिँ सक्दो छिटो चाहिँ हामीले न्युरो चिकित्सकको चाहिँ स्नायु रोग विशेषज्ञको चाहिँ परामर्श लिनु जरुरी छ। र यसलाई जति ढिला गर्यो यसले त्यति नै ब्रेनमा चाहिँ नराम्रो असर गर्दै जान्छ। यसलाई जति अर्लियर, जति छिटो भयो त्यति नै बिरामीको चाहिँ छारेलाई हामीले कन्ट्रोल गरेर उहाँको सम्पूर्ण शारीरिक, मानसिक सबै अवस्थामा चाहिँ हामीले चाहिँ राम्रो गराउन सक्छौँ र छारेलाई नियन्त्रण गरेर यसलाई निको पार्न पनि सक्छौँ। र यहाँहरू समक्ष मैले चाहिँ यस्तो कोही हुनुहुन्छ भने चाहिँ तुरुन्त अस्पतालमा आएर परामर्श र उपचार लिनको लागि चाहिँ अनुरोध गर्दछु।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि thank you so much doctor.
हस्, thank you so much, मलाई अपर्च्युनिटी दिनुभयो यहाँ आएर दुई शब्द राख्नुको लागि चाहिँ, त्यसको लागि म एकदमै कृतज्ञ छु। धन्यवाद।